रमेश सर, यहाँको पार्टी जो सुशासन पार्टी थियो नि, त्यो चाहिँ अहिले के हुँदैछ? त्यो चाहिँ
सुशासन पार्टीमा अब त्यो अहिले म छैन। हामीले आम जनताको विश्वास जित्न सकेनौँ, राम्रो गर्न सकेनौँ। सायद जनताहरूले विश्वास नगरेपछि राम्रो सफल भएन। अनि त्यसपछि मैले रिजाइन गरेँ। अनि त्यसपछि मलाई घन्टीका मित्रहरूले घन्टीमा उठ्नलाई अनुरोध गरे, मैले उठेँ है। अनि त्यहाँभित्रको पनि मैले हेरेँ, मैले पारदर्शिता मैले जुन पाउनुपर्ने सुशासनमा त्यो पनि पाइनँ। त्यसपछि त्यहाँबाट पनि रिजाइन गरेँ। अहिले म स्वतन्त्र नागरिकको हिसाबले अहिले सबैभन्दा उत्कृष्ट इतिहास बोकेको, आम नागरिकको भरोसा भएको, सबै हिसाबले यो चाहिँ भ्रष्टाचारसँग शून्य सहनशीलता लिएको, जेनजीका भावना अनुसार अगाडि बढेको नेपाली काङ्ग्रेसको मैले चाहिँ सपोर्ट गरेर अहिले हिँडिरहेको छु। मलाई आशा छ।
काङ्ग्रेसमा चाहिँ कहिले प्रवेश गर्नुहुन्छ भन्ने कुराहरू,
होइन, यस्तो छ, म स्वतन्त्र भएरै बाँच्न चाहन्छु, म स्वतन्त्र नै भएर बस्न चाहन्छु। कङ्ग्रेसको राम्रो कामको सपोर्ट गर्छु, नराम्रो कामको विरोध गर्छु, सबैको। तर अहिले चाहिँ सबैलाई हेर्दा कम्पेयर गर्दाखेरि बेस्ट चाहिँ कङ्ग्रेसै हो। यो देशलाई जोगाउने, सुशासन ल्याउने, जेनजीको चाहिँ भावना अनुसार चल्ने भनेको एउटा एकदम इफेक्टिभ लिडरको जन्म गगन थापाको जन्म भएको छ। हामीले एकताल गगनजीलाई 5 वर्षको लागि यो देश सुम्पिनुपर्छ भन्ने मेरो हो। तर हामी वाचडगको हिसाबले चाहिँ बस्नुपर्छ। उहाँले राम्रो गर्नु भएन भने खबरदारी पनि गर्नुपर्छ, तर उहाँलाई राय सल्लाह सुझाव दिएर यो देशलाई समृद्धिको बाटोमा लानुपर्छ भन्ने मेरो मान्यता हो।
जसरी शेरबहादुर देउबा हुँदाखेरि एक नम्बरको पार्टी थियो कङ्ग्रेस, अबको पार्टीको आकार, कङ्ग्रेसको पार्टीको आकार चाहिँ योचोटि चाहिँ कत्रो होला जस्तो लाग्छ?
होइन, मैले सबै बुझेँ। अहिले कुनै बायस नभइकन भन्दाखेरि सबै कुरा हामी जतिको स्वतन्त्र नागरिक अझ पनि एउटा स्विङ भोटरहरू छ। म तपाईँ थ्रु नै रिक्वेस्ट गर्न चाहन्छु, भावनामा नडुबिदिनुहोस्, पपुलिजममा नजानुहोस्, गर्न सक्ने क्षमता कोसँग छ त्यो हेरिदिनुहोस्, इतिहास हेरिदिनुहोस्, कमिटमेन्ट हेरिदिनुहोस्, उसको अनेस्टी इन्टिग्रिटी हेरिदिनुहोस्। र अहिलेको सबै ठाउँमा मैले बुझ्दाखेरि नेपाली कङ्ग्रेस नै अग्रस्थानमा छ।
जसरी अहिले चाहिँ सुनसरी एकमा अथवा भनौँ अन्य जिल्लामा पनि क्यान्डिडेट उम्मेदवार नचिन्ने तर घन्टी चिन्ने, बालेनलाई भोट हाल्ने भन्छन्। सुनसरी एकमा चाहिँ माटोलाई भन्छन्। तपाईँले हेर्नु भने पहिला पहिला सूर्य र रुखको झन्डाहरू बढी देखिन्थ्यो, अहिले चाहिँ माटोको बढी देखिने, टेम्पूतिर पनि स्टिकर, भित्तातिर पनि त्यो ब्यानरहरू देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
यो त्यसैले मैले बारम्बार भन्ने गरेको छु, जनता जनार्दन हुनुपर्दछ, उनीहरूले सबै हेर्नुपर्छ, विवेकी हुनुपर्दछ, अध्ययन गर्नुपर्छ, एनालाइसिस गर्नुपर्दछ। आफूले बुझ्न सकेन भने अलि बुझ्ने मान्छेसँग के त हो वास्तविकता, कसले चाहिँ ड्राइभ गर्न सक्छ यो राष्ट्रलाई, अहिलेको आवश्यकता के हो भन्ने त्यो बुझेर मात्र एकदम एकदम सोचेर, 3 पटक सोचेर अध्ययन गरेर भोट हाल्नुपर्छ।
माटो र घन्टी अबको मूलधारको पार्टी बन्न सक्दैन सर, त्यसले देश ड्राइभ गर्न सक्दैन।
अब मैले देखेको अनुसार अनेस्टली भन्नुपर्दाखेरि देश ड्राइभ गर्न सक्ने उहाँहरूमा अहिले अनुभव छैन, क्षमता पनि छैन, क्यापासिटी क्यापाबिलिटी पनि छैन, त्यो हैसियत पनि छैन।
तपाईँ एमसिसी पक्षधर भन्दा रहेछन् धेरैले, यो एमसिसी राष्ट्रघाती छ कि छैन सर?
एमसिसी एज सच चाहिँ म राष्ट्रघाती मान्दिनँ है। यो हेर्नुहोस्, नेपालले धेरै धेरै सम्झौताहरू गरेको छ, अरू अरू सम्झौताभन्दा यो अलि लिबरल सम्झौता छ त यो राष्ट्रघाती हुँदै होइन। हामी त्यो हावाको पक्षमा लाग्नु हुँदैन, यसबाट बेफाइदा छ जस्तो मलाई लाग्दैन मेरो अध्ययनमा।
यो इन्डो पेसिफिक अन्तर्गत छ भन्छ नि सर, इन्डो पेसिफिक अन्तर्गत
हजुर, होइन, त्यो सबै यो हल्ला यस्तो छ भन्ने मात्र हो है, त्यो हुँदै होइन। र एमसिसीले हामीलाई हानि होइन, हामीलाई आम नागरिकहरूको चाहिँ विकासको लागि, समृद्धिको लागि यसले ठुलो सपोर्ट गर्दछ।
तपाईँले आज यो भ्रम चिरिदिनु पर्यो। जसरी अस्ति सेना दिवसको अवसरमा चाहिँ विदेशी सेना आएर नेपालमा परेड खेल्यो भनिरहेछन्, अहिले जसरी इरान र अमेरिका इजरायलको लडाइँ भएको छ त्यो एमसिसीकै कारणले भएको छ पनि भन्छन्।
यो केही होइन, यसैको भ्रममा नजानुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यहाँ चाहिँ हाम्रो नेपाली सेना पनि, म त यो पुलिस प्रहरीमा भएकोले युएन पिसकिपिङमा धेरै ठाउँमा गएको छु, धेरै ठाउँमा पार्टिसिपेट गरेको छु। नेपाली सेनाहरू धेरै ठाउँमा पार्टिसिपेट गरेका छन्। नेपाली सेनाले त इन्डियामा एउटा ठुलो ब्यान्ड नै लगेर उनीहरूको चाहिँ रिपब्लिकन डेमा चाहिँ डेमोन्स्ट्रेट पनि गरेको छु। यो केही पनि होइन यो ग्लोबलाइजेसनमा। यो के त भन्दाखेरि एउटै कुरा हामीले बुझ्नुपर्ने कुरा, हामीले आफ्नो देश हामीले निर्माण गर्ने हो, अरूलाई दोष लगाउनु हुँदैन। हामीमा भयो कमी कमजोरीलाई करेक्सन गर्नुपर्दछ। त्यो त कस्तो राम्रो, अझ अरू देशका पनि बोलायो हुन्छ नि, त्यहाँ चाइनिज बोलायो हुन्छ, जापानिज बोलायो हुन्छ। यो त यसले के गर्छ भन्दाखेरि एउटा भ्रातृत्वको भावना क्रिएट गर्दछ। त्यस कारणले त्यो बाजा बजाएर नाचेको कुरालाई इस्यु बनाउनु भने अब के भन्ने, अब त्यो कस्तो मानसिकता हो। त्यसलेबाट चाहिँ युएस सेनाहरू त्यसरी आउँदैन, युएस सेनाहरू यसरी बाजा बजाएर आउँदैन। त्यस कारणले हामी बलियो हौँ, हाम्रो नेपालीहरू एक ठाउँमा उभ्यौँ, हिमाल पहाड तराई जोड्यौँ है। तर हामी पनि संसारको सबै ठाउँमा पार्टिसिपेट गर्न सक्छौँ, युनाइटेड नेसन्स हेर्न हामी सबै ठाउँमा पार्टिसिपेट गर्न सक्छौँ। त्यस कारणले यो कुनै ठुलो कुरा होइन, यो सामान्य कुरा हो। हस्, thank you.
अन्तिममा सरलाई मौका छोड्नु पर्यो, यो नयाँ र पुरानो बिचको चुनाव हो कि सही र गलत बिचको चुनाव हो कि यो जलाउने र बचाउने बिचको चुनाव हो सर?
अब हेर्नुहोस्, यो त के हो भने एउटा म नागरिकको हिसाबले 23 गते भदौ 23 गतेको घटना दुःखदायी हो, 24 गतेको नि दुःखदायी हो। अब अहिले यो कार्की आयोगले किन यसलाई पोस्टपोन गरिरहेको छ, यो दुर्भाग्य हो। पोस्टपोन गर्नु हुँदैन। स्पष्ट 23 गतेको दोषीलाई पनि कारवाही हुनुपर्छ, 24 गतेको दोषीलाई पनि कारवाही हुनुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने सन्देश दिनुपर्दछ। त्यस कारणले यो नयाँ पुरानो भन्दा पनि विचार लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस् त, कङ्ग्रेस त हिजोको कसरी कङ्ग्रेसले एउटा चाहिँ रूपान्तरण गर्यो आफूलाई, कसरी पुस्तान्तरण गर्यो, यो त अमेजिङ हो नि होइन। यो त असाध्यै ठुलो कार्य गरेको छ नि। त्यस कारणले नयाँ पुरानोको होइन, यो सुशासन र कुशासनको बिचमा हो। यो चाहिँ हजुरको चाहिँ पपुलिजम र सत्यको बिचको लडाइँ हो जस्तो मलाई लाग्दछ।
अन्त्यमा धरान नगरमै भएको कारणले तपाईँले अघि अलिकति हर्कजीको बारेमा भन्नुभएको थियो, पर्सनली हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
होइन, पर्सनल्ली मलाई उहाँ मनपर्ने मान्छे हो है। उहाँमा एउटा गर्छु भन्ने एउटा हुटुटी चाहिँ छ, त्यो हुटुटी मात्र भएर हुँदैन, त्यसको प्रक्रिया ड्यु प्रोसेस अफ ल भन्ने एउटा भनाइ छ। म युएन मिसन आउँदाखेरि रेस्पेक्ट फर डाइभर्सिटी भन्ने कुरा छ। सबैलाई रेस्पेक्ट गरेर सबैको चाहिँ पार्टिसिपेसन लिएर कन्सेन्सस ओरिएन्टेडका साथ सबैसँग छलफल गरेर जानुपर्दछ। उहाँको चाहिँ अलिकति यो जिद्दीपन हो कि के हो मलाई थाहा भएन। मैले भेटेँ भने त अर्कोजी तपाईँको सबै राम्रो छ, जिद्दीपन छोड्नुहोस् है, अरूलाई पनि रेस्पेक्ट गर्नुहोस् है, अरूको सल्लाह लिनुहोस् भन्छु म उहाँलाई।
सुनसरी एकको माहौल तपाईँले कस्तो देख्नुहुन्छ?
मैले आजको
हर्कजीले त गगन थापा आए पनि जमानत जफत गरिदिन्छु भन्नुहुन्छ उहाँले।
होइन, यो भन्नेले भन्दै जान्छन् है। तपाईँहरू जस्तो विवेकी मान्छेहरूले अब यो देशलाई जोगाउनको लागि पनि, यो देशलाई डिरेल हुनबाट जोगाउन पनि अहिलेको माहौल मैले हेर्दाखेरि नेपाली काङ्ग्रेसका चाहिँ जुन अहिले चाहिँ जुन पार्टिसिपेसन भयो त्यो हेर्दाखेरि म चाहिँ काङ्ग्रेसको राम्रै देख्दछु। तर एउटा के छ भने काङ्ग्रेसहरू अलि सोखिन छन्, हेर्नुहोस् है, सोखिन छन्, कता कता हराउँछन् है। अरू अरू जस्तो एमाले जस्तो त्यो कमिटमेन्ट चाहिँ काङ्ग्रेसमा म देख्दिनँ। अरू अरू जत्तिकै कमिटमेन्टका साथ, एनर्जीका साथ, कन्फिडेन्सका साथ, क्ल्यारिटीका साथ कङ्ग्रेसका यी साथीहरू जति उपस्थित भए उनीहरू गर्ने हो भने उहाँ चाहिँ हाम्रो तामाङजी सरको चाहिँ विजय निश्चित छ।
भनेपछि एउटा व्यक्तिको व्यक्तित्व बेचेर जस्तो हर्कजीले हर्कवाद भन्ने, यता उज्यालो नेपालको अध्यक्षज्यूले चिम बेच्ने, लोड सेडिङ बेच्ने, रविले बालेनलाई बेच्ने, यो व्यक्तिको व्यक्तित्व बेचेर त मूलधारको पार्टी बन्दैन होइन सर?
बन्दैन, बन्दैन। केले बेच्ने भने विचार हो, बेच्ने भने सिद्धान्त हो, बेच्ने भने यो विचार सिद्धान्तले बेचेर त्यसबाट अरूको हार्ट्स एन्ड माइन्ड जितेर उसको भित्रबाट नै उसले इन्ट्रिन्सिकल्ली ऊ चाहिँ कन्भिन्स भएर चाहिँ के गर्ने, सपोर्ट गर्ने हो। त्यो हावा तालमा चाहिँ ऊ गरेर चाहिँ यो छोटो यो खरे खोला हुने होइन, सधैँ बग्ने नदी हुने हो। यो चाहिँ कतिपय पार्टीहरू मैले देखाएको छु, खरे खोला जस्तो देखाएको छु। यही कुरा आम दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुपर्छ। तपाईँ त पत्रकार सोधाइ सोधै गर्नुहुन्छ, म भागेँ, नमस्कार।
हस्, धन्यवाद सर, thank you.
आज यस सभाका सभाध्यक्षज्यू सुजेन्द्र सर लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला म मेरो पत्रकार मित्रहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। फिजिकल्ली म अहिले धरानमा छु, तर यो मेसेज देशभरि जाओस्, विदेशभरि जाओस्, किनभने म एउटा स्वतन्त्र नागरिकको हैसियतले म आज केही कुराहरू राख्दैछु। धरान यस्तो ठाउँ हो जहाँ पूर्व सुरक्षाकर्मीहरूको बसोबास छ। धरान यस्तो ठाउँ हो जहाँ अनुशासित मान्छेहरू बसोबास गर्नुहुन्छ, सेल्फ डिसिप्लिनमा बस्ने मान्छेहरू यहाँ बस्नुहुन्छ, सेल्फ रेगुलेटेड मान्छे बस्नुहुन्छ। र धरान असाध्यै नेपालको एउटा मुटु हो धरान। र तपाईँहरूले अब मात्र 3 दिन बाँकी छ, मताधिकार प्रयोग गर्न मात्र 3 दिन बाँकी छ।
तपाईहरूले प्रयोग गरेको मताधिकारले यो राष्ट्र कता जान्छ, यो देश कता जान्छ, नेपाल आमा कता जानुहुन्छ, यो देशले सुशासन पाउँछ कि पाउँदैन, कानुनी राज्यको स्थापना हुन्छ कि हुँदैन, विकास समृद्धि हुन्छ कि हुँदैन, जिरो टलरेन्स अन करप्सन हुन्छ कि हुँदैन भन्ने कुराहरू तपाईँको 3 दिनले निर्णय गर्दछ। असाध्यै महत्त्वपूर्ण समय छ। मैले अघि नै भने, यो स्वतन्त्र नागरिकको हैसियतले हामी काठमाडौँमा 23 र 24 गतेको घटनापछि हामी छलफल गऱ्यौँ, राउन्ड टेबलमा हामीले डिस्कसन गऱ्यौँ। अब हामीले के गर्ने, हामीले सबैलाई हेऱ्यौँ, सबैलाई देख्यौँ, सबैको ब्याकग्राउन्ड हेऱ्यौँ, उनीहरूको करियर ट्र्याकिङ गऱ्यौँ, सबै हेर्दाखेरि हामीले निर्णय गऱ्यौँ, अब बदलिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस, पुस्तान्तरण भएको काङ्ग्रेस, रूपान्तरण भएको काङ्ग्रेसमा एकजना नेता गगन विश्वप्रकाश सुजेन्द्रजी जस्तो मान्छेको जन्म भएको छ। आदरणीय धरानका दाजुभाइ दिदीबहिनीहरू, नेपालभरि जसले सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो 50 वर्षमा यस्ता नेतृत्वहरूको जन्म हुन्छ। यो हामी फौजी भएको हिसाबले, नेपाल प्रहरीमा भएको फौजीको हिसाबले, धरानमा लाउरेहरूको समाज भएको हिसाबले मैले भन्न चाहन्छु, जनरल करोडौँमा एकजना जनरल जन्मिन्छ, सिपाहीहरू लाखौँ हुन्छ। अहिले नेपालमा एकजना जनरलको जन्म भएको छ, गगन थापाको जन्म भएको छ। त्यो तपाईँको भविष्य हो, तपाईँको छोराछोरीको भविष्य हो, तपाईँहरूको नातिको भविष्य हो, यो सुशासनको भविष्य हो। त्यस्तो प्रतिबद्धताका साथ उहाँ आउनुभएको छ र यस्तो व्यक्तिलाई हामीले सिंहदरबारमा पुर्याएनौँ, प्रधानमन्त्री बनाएनौँ र उहाँका सारथी सुजेन्द्रजी जस्तो मान्छेलाई नीति निर्माण गर्ने ठाउँमा हामीले पुर्याउन सकेनौँ भने अन्याय हुन्छ। यो राष्ट्रप्रति, नेपाल आमाप्रति अन्याय हुन्छ। मलाई विश्वास छ धरानका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यस्तो अन्याय गर्नु हुँदैन। मैले पनि मेरो लाइफमा गल्ती गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मान्छेले गल्ती गर्दछ। गल्ती गरिसकेपछि जो सुध्रिन्छ, अब म गल्ती गर्दिनँ, हिजोको गल्तीबाट सिक्दछु र अगाडि बढ्दछु, लडेर फेरि उठेर अगाडि बढ्छु भनेर नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट गगन विश्वप्रकाशको उदय भयो। तपाईहरूलाई थाहा छ, यसपालि म हिजोको काङ्ग्रेसले कसरी टिकट वितरण गर्थ्यो भन्ने कुरा सर्वज्ञ हामीलाई थाहा छ। यसपालिको नेपाली काङ्ग्रेसले टिकट वितरण गर्दाखेरि उसको खुबी, उसको क्षमता, उसको निष्ठावान, उसको नैतिकता, उसको भिजन, उसको मिसनलाई हेरेर क्यान्डिडेटहरूलाई नोमिनेट गर्यो। यो जस्तो ठुलो कुरा के हुन सक्छ? अरूहरूले टिकट बिक्री गरे, वितरण गरे, नेपाली काङ्ग्रेसले त्यसरी त्यस्ता नेताहरूलाई जन्मायो। एउटा कुरा फेरि म यहाँहरूलाई भन्न चाहन्छु आदरणीय दाजुभाइहरू, जो मान्छे मेरो गल्ती भयो, मेरो कमजोरी भयो, अब म सुध्रिन्छु भन्ने लिडरसिपमा एउटा भनाइ यहाँहरूलाई म सेयर गर्न चाहन्छु। लिडरसिप भनेर म इफेक्टिभ लिडरसिपको कुरा गरिरहेको छु, भ्याल्युमा विश्वास गर्ने लिडरसिपको कुरा गरिरहेको छु, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्ने लिडरसिपको मैले कुरा गरिरहेको छु। त्यो लिडरले आफूलाई इन्ट्रोस्पेक्ट गर्छ, आफूलाई मनन गर्छ, अनि त्यसपछि उसले के गर्छ, एउटा भिजन बनाउँदछ। भिजन बनाउँछ, एउटा दूरदृष्टि, अबको पछिको 5 वर्षमा म के गर्छु भनेर उसले एउटा भिजन बनाउँछ। त्यो भिजनलाई आम जनताको सामुन्ने राख्दछ। हेर्नुहोस् त, गगनजीको भिजन, नेपाली काङ्ग्रेसको भिजन, उहाँले विश्वभरिका नेपालीहरूलाई एक ठाउँमा राखेर लाइभ टेलिकास्ट गरेर उहाँले सबैलाई प्रश्न पनि welcome गरेर, क्वेसनलाई पनि welcome गरेर आफ्ना भिजन राख्नुभयो। अरू कुनै पार्टीले यसो गरेको तपाईँहरूले देख्नु भएको छ?
कहीँ पनि देख्नु भएको छैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो देश भ्रष्टाचारले चुर्लुम्म डुबेको यो देश हो। भ्रष्टाचारको सबभन्दा ठुलो औषधि हो पारदर्शिता, ट्रान्सपेरेन्सी। गगनजीको नेतृत्वमा उहाँले आफ्ना भिजन मिसन विकासले रियलाइज। म अहिले तपाईँहरूको अगाडि एउटा स्वतन्त्र नागरिकको हिसाबले म तपाईँहरू सबैलाई देशभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, पपुलिजमको लागि नजानुहोस्, जे सत्य हो त्यो सत्यको पछाडि लाग्नुहोस्। यो अहिलेको चुनाव भने सत्य र असत्य बिचको लडाइँ हो, राम्रो र नराम्रो बिचको लडाइँ हो, खराब र असल बिचको लडाइँ हो। त्यसकारणले हजुरहरू जस्तो व्यक्तित्वहरूमा जुन मैले एनर्जी अघि देखेँ, तपाईँहरूमा जुन उत्साह देखेँ, जुन जिल देखेँ, तपाईँहरूले अझ पनि तपाईँहरू अब गाउँ गाउँ टोल टोलमा पुगेर सबैलाई भन्नुपर्दछ, यो देशलाई सुधार्ने हो, यो देशको हिमाल पहाड तराई जोड्ने हो, यो विश्व समुदाय जियो पोलिटिक्सलाई बुझेको मान्छे को हो, विकासलाई बुझेको मान्छे को हो, सडकदेखि नै सुरुदेखि नै राजनीतिक संस्कार बुझेको मान्छे को हो, को लिडरसिप हुन उपयुक्त हुन्छ भन्दाखेरि गगन थापा बाहेक अरू मैले कोही पनि देखेको छैन। त्यसैले गगन थापालाई पुर्याउनको लागि हिजो मात्र मेरो गगन थापाजीसँग मेरो संवाद भएको थियो। मैले भने, गगनजी मलाई त धेरै ठाउँमा बोलाउनु भएको छ मेरो मित्रहरूले भनेर भनेको थिएँ। उहाँले भन्नुभयो, उहाँले मलाई सधैँ दाई भन्नुहुन्छ, किन भन्दाखेरि उहाँ सडकमा आफ्नो आवाज बुलन्द गर्दा होस्, जे गर्दा हो, म त्यो बेला लौरो लिएर त्यसलाई म्यानेज गर्दै हिँड्दथेँ, म्यानेज गरेर हिँड्दथेँ। त्यहाँदेखि मैले उहाँलाई देखेको छु, उहाँलाई मैले उहाँको पर्सनालिटी मैले बुझेको छु, उहाँको भिजन बुझेको छु। जसरी सडकमा आउँदाखेरि उहाँलाई राइट ट्र्याकमा हामीले लान्थ्यौँ, त्यसै गरी तपाईँहरू अब 3 दिनमा तपाईँहरूले भोट उहाँलाई दिनुहोस्, मताधिकार तपाईँहरूको सही ठाउँमा प्रयोग गर्नुहोस्। हामी जतिको स्वतन्त्र नागरिक फेरि लौरो लिएर वाचडगको हिसाबले उहाँलाई सुशासनको पक्षमा, उहाँलाई आम नागरिकको पक्षमा इफेक्टिभली, इफिसियन्टली अकाउन्टेबल भएर काम गर्न, सम्पूर्ण नेपालीको गार्जियन भएर काम गर्नुको लागि हामी फेरि लौरो उठाउनेछौँ र राइट ट्र्याकमा लानेछौँ। अनि तपाईँहरू भाग्यमानी हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई जुन जुन ठाउँमा बोलाइएको थियो, बोल्नको लागि बोलाइएको थियो, मैले सबैको प्रोफाइल हेरेँ। अब कहाँ जाउँ त, कुन मान्छेको लागि होस्टेमा यसै फिजिकल्ली जाउँ भनेर हेरेको त तपाईँहरूको अहिलेको क्यान्डिडेट, अहिले तपाईँले उहाँले भनेको कमिटमेन्ट, उहाँको चाहिँ जुन कुरा भन्नुभएको थियो त्यो सबै हेरेँ, उहाँको इतिहास हेरेँ, उहाँले समाजमा पुर्याउनु भएका सेवाहरू हेरेँ। र हेर्नुहोस् त, अहिले नेपाली जनताहरू सधैँ विदेशतिर भागिरहेका छन्। उहाँलाई रेड कार्पेट, विदेशमा रेड कार्पेटका साथ उहाँलाई welcome गर्छ, तर उहाँले यो मातृभूमि, यो नेपाल, यो धरानलाई नछोडिकन यी सेवा गर्छु, यी सम्पूर्ण मेरो जीवन सेक्रिफाइस गर्छु, सेल्फलेसनेसका साथ सेक्रिफाइस गर्छु भनेर यी बस्नु भएको मान्छेलाई यदि हामीले भोट दिएनौँ भने यो ठुलो अन्याय हुन्छ। अब एउटा हामी धेरै भाषण सुन्दा सुन्दा हामीलाई दिक्क भएको छ, हामीलाई एक्सन चाहिएको छ, एक्सन चाहिएको छ, भिजन। मैले यहाँका क्यान्डिडेटहरूको प्रोफाइल हेर्दाखेरि मैले के देखेँ भने, हाम्रो सुजेन्द्रजीको के देखेँ भने उहाँसँग भिजन पनि छ, एक्सन पनि छ, भिजन पनि छ, एक्सन पनि छ, will power पनि छ, निष्ठा पनि छ, इमान्दारिता पनि छ। तर अरू क्यान्डिडेटमा के देखेँ भने केही कसैको एक्सनै छैन, कसैको भिजनै छैन। एउटा भनाइ छ, vision without action is a passing time, action without vision is a day dreaming. सुजेन्द्रजीसँग, गगनजीसँग vision with action can change Nepal, vision with action can change Dharan छ। त्यो यस्तो स्ट्रेन्थ भएको मान्छेलाई तपाईँहरूले अझ मेहनत गरेर उहाँहरूलाई अगाडि बढाइदिनुहोस्। अर्को कुरा क्लियरिटी छ उहाँमा, क्ल्यारिटी छ उहाँको चाहिँ जनरल गगन थापासँग क्ल्यारिटी छ, कन्फिडेन्स छ, कमिटमेन्ट छ। क्ल्यारिटी, कन्फिडेन्स, कमिटमेन्ट भनेको यो जस्तो ठुलो सम्पत्ति केही पनि होइन। हाम्रो सामुन्ने यस्ता यस्ता इफेक्टिभ लिडरहरू यहाँ जन्मिनु भएको छ। अब पनि तपाईँ हामीले त्यो हौसला, त्यो जोस, त्यो जागरका साथ हामीले उहाँहरूलाई भोट नदिने भने अन्याय हुन्छ। म यो तपाईँहरू काङ्ग्रेसको लागि मात्र मैले भनेको छैन, यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अरूहरू पार्टीका मान्छेहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो पटक 5 वर्षको लागि इफेक्टिभ लिडर, भ्याल्युमा विश्वास गर्ने लिडर, इथिक्समा विश्वास गर्ने लिडर गगन कुमार थापालाई प्रधानमन्त्री बनाऊ। तपाईँहरू अरू अरू पार्टीमा त्यसपछि हेरौँ एकताल 5 वर्ष, अनि तपाईँले फास्ट ट्र्याकमा यो देश कसरी अगाडि बढ्छ भन्ने थाहा पाउनुहुनेछ। र अन्तमा म 4 वर्ष अगाडि धरान आएको थिएँ, त्योभन्दा पहिला पनि आएको थिएँ। धरानमा आउँदाखेरि 4 वर्ष अगाडि आदरणीय दाजुभाइ दिदीबहिनीहरू कति राम्रो, कति सफा धरान थियो। पहिले हेर्दाखेरि त मैले त धरान सफा पनि देखिनँ, के भएको? अहिले चाहिँ र्यालीमा जाँदाखेरि झन्डै एङ्कल गयो। हर्क सरलाई त 5 वर्षको लागि म्यान्डेट दिएको थियो होला हामीले, खोइ त हर्क सरको चाहिँ धरान, खोइ सफा, खोइ विकास, खोइ चाहिँ अन्य कुराहरू सुशासन, खोइ अरूलाई रेस्पेक्ट गर्ने त्यो खुबी खोइ केही पनि देखिएन। अनि एउटा नेपाली नागरिकले बुझ्नुपर्ने कुराहरू, 5 वर्षको लागि दिएको म्यान्डेट पाएको मान्छेले बिचैमा हाफेर जाने भनेको त्यो जनताप्रति अन्याय हो। यो हर्कजीलाई मात्र अप्लाई हुँदैन, काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई पनि अप्लाई हुन्छ, उता भरतपुरका चाहिँ मेयर साहबलाई पनि यो अप्लाई हुन्छ। र त्यति मात्र होइन आदरणीय दाजुभाइ, हामी विवेकी नागरिक हौँ, हामी जनता जनार्दन हौँ। यो अप्लाई कसलाई पनि हुन्छ, नागरिक सरकारमा मन्त्री भएर गएका, बिचैमा मिट प्याक गरेर फेरि चुनाव लड्न आएका उनीहरूलाई नै अप्लाई हुन्छ। र यीबाट म अनुरोध गर्न चाहन्छु, यस्ता व्यक्तित्वहरूलाई, यस्ता पर्सनालिटीहरूलाई हामीले भोट दिनु भनेको नेपाल आमाप्रति अन्याय गर्नु हो। यति भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको भविष्य तपाईँको हातमा छ, तपाईँको छोराछोरी नातिको भविष्य तपाईँको हातमा छ, सुशासन तपाईँको हातमा छ, कानुनी राज्यको स्थापना गर्ने तपाईँको हातमा छ। कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी बेलायतको एउटा घटना तपाईँलाई सुनाउँछु। बेलायतको राजकुमार एन्ड्र्यूलाई प्रहरीले समातेर अनुसन्धान गर्यो। हामी गगनजीको प्रधानमन्त्रीको कार्यकालमा पनि कोहीलाई पनि कानुन विपरीत गर्ने कोहीलाई पनि यसरी नै जसरी प्रिन्स एन्ड्र्यूलाई कारवाही भयो, अनुसन्धान भयो, नेपालमा पनि धनीलाई चैन गरिबलाई ऐनको अन्त्य गर्नलाई पनि गगनजीको नेतृत्वमा यो देश 5 वर्ष जिम्मा लगाउनु पर्दछ। र तपाईँहरूलाई म एउटा चाहिँ अस्योर गराउन चाहन्छु, मैले आज पहिलो पटक सुजेन्द्रजीलाई मैले भेटेको हो, आज पहिलो पटक भेटेको, उहाँको खुबी देखेर त म त अब काठमाडौँमा गएर गगनजीलाई एउटा रेकमेन्ड गर्छु। उहाँ नीति निर्माण मात्र होइन, विकासको लागि खालि संसद भवनमा मात्र होइन, उहाँ सिंहदरबारको क्याबिनेटमा पनि सुजेन्द्रजीलाई ल्याउनुपर्छ भनेर गगनजीलाई चर्को आवाज उठाउने म नै गर्नेछु। तपाईँहरूले साथ दिनुहोस्। धन्यवाद। जय नेपाल।